ल है हाम्रो नि ब्लग
हो र।
ल है गाइजहरू, आज फेरि हामी यहाँको लोकल मार्ट हिँडेको, यसो जुस सुस खाएर आम्बा। कोरियामा नि गर्मी लास्टै बढ्यो, ड्युटी गर्दा त झन् पसिनाले खतम बनाउँछ। अब 3 महिना चाहिँ लास्टै गर्मी हुन्छ। यहाँनिर यसो चिसो सिसो खाएर क्यारेर आम भनेर हिँडेको 7 बजिसक्यो, 6 बजे ड्युटी सकिन्छ। नुहाइधुवाइ गरेर हिँड्दा ढिलो हुने। गाडी यस्तै छ कोरियाको ठाउँहरू, गाउँहरू। यो एकदम गाउँ एरिया हो। गाउँ एरिया भए पनि व्यवस्थापन सुविधाहरू चाहिँ बाटोघाटोको धेरै नै राम्रो। अब यत्तिको एकदम गाउँमा यत्तिको बाटोहरू हुने हो भने के भने नेपालको बसाइ सराईको जुन बिगबिगी छ सहरीकरण, त्यो चाहिँ घट्थ्यो होला। अहिले यो बर्खाको समयमा त नेपालको त बाटो हिँडिसाध्यै हुन्न। त्यो ट्रेन आयो, टाढा पर देखिएन, त्यस्तो छ नेपालमा। बर्खामा हिँड्ने लायकको केही छैन। अनि मान्छेहरू गाउँ छाड्ने भए। यहाँ त झन् गाउँ गाउँमा झन् कृषि फर्महरू, झन् कम्पनीहरू झन् व्यवस्थित छ। गाउँहरूमा त झनै कम्पनीहरू मस्त तरिकाले, कृषि फर्महरू मस्त छ। यहाँ फेरि जहाँ पाइ घर बनाउने पाउँदैन, कृषि क्षेत्र छुट्टाएको छ। आफ्नो एरिया अनुसार हुन्छ। म साथीहरू पुरा दनादन दिइरहन्, उकालो उकालो छ। भुसुना लाएर फेरि कस्तो मुखा छिर्यो। यो भनेको माथि ट्रेनको बाटो ट्याक्क केटी एकछिन छ। यो भयो गाई फार्म। यो मासु खाने गाई हो, यो छुट्टै हुन्छ मासु खाने गाई। कोरियामा अब गाईको मासु खाने चलन छ। एउटा गोरुलाई जुन राम्रो राम्रो खालको एउटा गोरुलाई लगभग नेपाली 10 लाख जति पर्छ अरे, त्यस्तो महँगो छ यहाँ। गाई गोरुको मासु लास्टै महँगो छ भन्छन्, हामीले चाहिँ खाइयो होइन। एउटा जिउँदो मासु खाने गोरु बेच्दा 10 लाख नेपाली आउँछ भन्ने सुने, त्यस्तो महँगो हुन्छ अरे। ओहो, अब नेपालमा त अब गाईको हेला गर्छन् बिचरा। लाग्यो यो गाउँ, यो कोरियाको यो गाउँ एरिया हो। यहाँ मस्त बस्ती छ। र गाडी आइदिएर सानो पच्चे गाडी।
ल मालवाहक ट्रक, मालवाहक ट्रेन है। यस्तरी ट्रेनले पुरै कन्टेनरै कन्टेनर बोक्छ, पुरै ट्रेनले यसरी बोक्छ र पो सामानहरू अलिकति सस्तो पर्छ ढुवानी। हाम्रो बिचरा सिङ्गल सिङ्गल गाडीले बोक्दा ढुवानी खर्च महँगो हुन्छ यो। काठमाडौँसँग त ट्रेन हुनुपर्ने के रहेछ, सामानहरू ओसार पसारको लागि भए पनि खै अब कहिले हो सरकारले गर्ने, अब आशा गरौँ भर्ना परौँ। ल यहाँको गाउँ एरिया, यो गाउँहरू हो, पुरानो गाउँहरू। गाउँमा यस्तै बुढाबुढीहरू बस्छन्, छोराहरू कहाँ काम गरेर हुन्छन्, बुढी आमाहरू त्यहाँ गफ लाएर शीतलमा बसेका छन्। यहाँ गाउँहरू, यहाँको घरहरू यस्तो टाइपको हुन्छ, सानो हुन्छ फेरि पुरानो घरहरू सानो चिटिक्क, फिनिसिङ चाहिँ राम्रो हुन्छ। यहाँ ठुलो परिवारसँगै बस्दैन, बिहा गरेपछि छुट्टै हो, परिवारसित बस्दैनन् प्रायः। यहाँ बाटो बिग्रियो अन्डरग्राउन्ड।